नेपालबाट काम नसिकिकन आउनुभयो भने जापानमा धेरै चुनौती हुन्छ। अर्थात् विश्वमा जहाँ पनि जानुभयो भने विदाउट स्किल धेरै दुःख हुन्छ, तर जापानमा म्याक्सिमम दुःख हुन्छ। ध्यान दिएर सुन्नु है त। काम नसिकिकन आएपछि हजुरहरूले जिरोबाट सिक्नु पर्यो। जिरोबाट सिक्नको लागि हजुरहरूले धैर्य धारण गर्नु पर्यो। भन्नुपर्दा सहन सक्ने क्षमता हजुरमा हुनु पर्यो है। अनि यहाँ जापानमा कुकिङ लाइनभित्र, किचनभित्र एकदम राजनीति छ। पुराना कुकहरू हिरो पल्टिने, नयाँ आएकालाई काम नसिकाउने है। नयाँ आएकालाई काम सिकाइयो भने मेरो जागिर जान्छ भनेर त्यस्तो भरम पाल्ने के, जागिर जाँदैन तर भरम पालिदिने। अनि मैले 20 वर्ष, 30 वर्ष, 40 वर्षदेखि काम गरेछु भनेर रुबाबगिरी देखाउने के। जापानमा एकदम व्यापक छ। कुकिङ लाइनमा चाहिँ जो पुरानो छ त्यसले चाहिँ नि सानोलाई चाहिँ दबाउने, डोमिनेट गर्ने धेरै छ, विश्वभरि नै छ, तर जापानमा धेरै नै बढी छ। अनि हजुरहरूले नेपालबाट के सोच्नुहुन्छ भने मैले यति पैसा दिएर आएको, जापान गएपछि 4-5 महिनामा मैले ऋण तिरेर सक्छु भनेर त्यस्तो सोच नराख्नुहोला। हजुरले काम नसिकिकन आउनुभयो भने यहाँ धेरै दुःख छ। जस्तै त्यहाँ काम एक त साउजीले काम नसिकिकन आएपछि तलब पनि बराबर दिनुहुन्न। अनि जापानमा फेरि रेस्टुरेन्टहरूमा भनेको एउटा रेस्टुरेन्टमा धेरै भनेको 4 जना 5 जना हुन्छ काम गर्ने है, ठिक्क चल्ने रेस्टुरेन्टमा। अब एकदम लो चल्ने रेस्टुरेन्टमा त अब त्यसको कुरै मैले गर्दिनँ। अनि त्यहाँ हजुरलाई ल्याउँदै हुनुहुन्छ भने त्यहाँ आएपछि हजुरहरूले एउटाको डिपार्टमेन्ट सम्हाल्न पर्ने हुन्छ। डिपार्टमेन्ट भन्नाले हजुरले आएर सुरुमा गर्ने भनेको तन्दुरमै काम हो। अनि यहाँ नसिकिकन आएपछि यहाँ चाहिँ वातावरणै हजुरलाई टर्चर गर्ने अनि शोषण गर्ने, त्यहाँ भएका स्टाफले पनि नसिकाउने के। हिजोको दिनमा म पनि सिकेर आएको थिएन, मैले यहीँ आएर सिकेको। कहीँ न कहीँ त गएर सिकेको हुन्छ नि त त्यो मान्छेले, चाहे इन्डियाबाट काम सिकेर यहाँ जापान आएको भए पनि इन्डियामा गएर त उसले पनि त काम सिकेको होला नि त, त्यो यहाँ सोध्दैन के। यहाँ चाहिँ यो रेस्टुरेन्ट लाइनमा जापानमा वास्तवमा नि मानवतै छैन है। अनि पुरानाले त्यो नयाँ छ भने सबै काम पेलाइदिने, अनि त्यो काम आफूले काम नगर्ने पुराना स्टाफले त्यो नयाँलाई सबै काम पेलाइदिने। नयाँले काम गरेर चाहिँ नि नयाँले राम्रो काम गरेछ भने पनि त्यसको काम बिगारिदिने के, खुट्टो तान्ने धेरै हुन्छ, मानसिक तनाव पनि धेरै दिन्छ नयाँलाई, स्पेसली जिरो भएर आउनुभयो भने। हजुरले तन्दुरमा काम जान्ने भएर आउनुभयो भने केही बिसेक हुन्छ है, काम पाइयो भने। अहिलेको स्थितिमा त 1-2 वर्ष जापान आउँदै नआउनुहोस् भन्छु मैले त। अहिलेको स्थितिमा रेस्टुरेन्ट लाइनमा जापानमा अहिले विकराल स्थिति छ, पुरानाले पनि काम नपाएको स्थिति छ। तर हो हजुरलाई कसैले ल्याइदिनुहुन्छ, हजुरलाई ल्याएर यहाँ सेटल गरिदिनुहुन्छ, अनि हजुरलाई चाहिँ 3-4 वर्षसम्म हजुरलाई चाहिँ एउटै रेस्टुरेन्टमा काम दिनुहुन्छ भने आउनुहोस्, सम्भावना पनि धेरै राम्रो छ, जापान धेरै राम्रो पनि छ। तर सुरुको फेसमा धेरै स्ट्रगल गर्नुपर्छ कि काम नजानिकन आएकोले है। अनि हजुरले राम्रै काम गरे पनि त्यो पुरानाहरूले बढी टर्चर दिन्छन् कि साहुहरूले भन्दा पनि त्यहाँ पुराना भएका कुकहरूले। अनि हजुरलाई प्याज छिल्न पनि जाने रहेछ भन्छन्, चिया बनाउन पनि जाने रहेछ भन्छन्, तरकारी काट्न पनि जाने रहेछ भन्छन्, चिकन काट्न पनि जाने रहेछ भन्छन्। अनि हजुरले नेपालबाटै हजुरले ठुलो रकम दिएर आइसकेको हुनुहुन्छ, यहाँ आएपछि हजुर मानसिक तनावमा पर्नुहुन्छ। त्यही भएर कमसेकम तन्दुरको काम सम्हाल्नु हो भने त हजुरले साउजीलाई भनेर मैले तन्दुरको काम सम्हाल्न जानेछु ल है भनेर हजुरलाई चाहिँ नि एकदम ढुक्क भएर काम गर्ने अवस्था हुन्छ कि वातावरण हुन्छ भन्न खोजेको है। यसले त नेपालबाट केही जाने छैन भने यहीँबाट हजुर यहाँ नेपालबाट यहाँ नआउँदै यहाँका पुराना कुकहरूले हजुरलाई चाहिँ नि यहाँ चाहिँ छलफल गरेर तपाईँलाई चाहिँ त्यो डोमिनेट गर्नलाई पहिल्यै प्लानिङ गरिसकेका हुन्छन् के। त्यही भएर काम नसिकिकन नआउनु होला। काम नसिकिकन आउने हो भने पहिल्यै साउसित शर्त राखेर मैले काम जानेको छैन, मलाई तलब कति दिनुहुन्छ, अनि मलाई चाहिँ 3 वर्षसम्म काम दिनुहुन्छ कि दिनुहुन्न, अनि फ्यामिली ल्याइदिनुहुन्छ कि ल्याइदिनुहुन्न भनेर सोधेर आउनुहोला।
अनि हजुर आउँदै हुनुहुन्छ र फ्यामिली ल्याउने हो भने कृपया गाउँतिर नआउनुहोला। गाउँतिर फ्यामिलीले काम पाइन्न हेर्नुहोस् है, बुझ्नुभयो कि नै? अनि यहाँ गाउँमा आएपछि तपाईँले काम नजानेको मान्छेलाई 6 महिना 8 महिनापछि फेरि टोकियोतिर जान पर्यो भने त तपाईँ नयाँ हुनुहुन्छ। नयाँ भएपछि जापानमा कसैले पनि काम दिन्न हेर्नुहोस् है, यो कुरा पनि ध्यान दिनुहोला। अनि काम सिकेर आइसकेपछि जापानमा भविष्य छ कि छैन, जापान कस्तो हो, यसको बारेमा पनि जान्न चाहनुहुन्छ भने हजुरहरूले पार्ट 3 भन्नुहोला। मैले पार्ट 3 को बारेमा पनि भिडियो बनाउँछु। तर एकदम बुझेर आउनुहोला। त्यो जिरो नलेज हुनुहुन्छ भने पैसा मात्रै फालेर हुन्न के, त्यही पैसाले गर्दा हजुरहरूलाई भोलि बिहान डिप्रेसनमा लैजान्छ हेर्नुहोस् है। ल ध्यान दिनुहोला। मैले पार्ट 2 भिडियो बनाइदिएँ। अब हजुरहरूलाई चाहिँ नि अब चाहिँ काम जानेको सब कुछ गरेको अहिलेको अवस्थामा जापान आउँदा हुन्छ कि हुँदैन, अर्थात् जापानको सट्टा अरू देश विकल्प हुन्छ कि, यसको बारेमा पनि हजुरहरूलाई भिडियो चाहिन्छ भने पार्ट 3 भन्नुहोला। मैले पार्ट 3 भिडियो बनाइदिनेछु। हस् त धन्यवाद कमेन्टको लागि। जय नेपाल, जय जापान।